सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ पानी पिउ, स्वस्थ जीवन जिउ। हार्दिक धन्यवाद।
नमस्ते। आज हामी पानी प्रशोधन व्यवसाय संघ नेपालको आयोजनामा माइतीघर मण्डलाबाट प्रभात फेरी कार्यक्रमको प्रारम्भ गरी रत्नपार्क हुँदै अहिले महेन्द्र पुलिस क्लबमा आइपुगेका छौँ। र आज विश्व पानी दिवस UN World Water Day Accelerating Change भन्ने नाराका साथ मनाउन गइरहेका छौँ। आज हामी पानी प्रशोधन व्यवसायी सङ्घका विभिन्न यस सङ्घसँग आबद्ध व्यवसायी साथीहरूको प्रायोजनमा उपत्यकाभरका 23वटा विभिन्न स्थानहरूमा हामी निशुल्क पिउने पानी वितरणको कार्यक्रम राखेका छौँ। पानी प्रशोधन व्यवसायसँग सम्बन्धित 200 जनाभन्दा बढी व्यावसायिक संस्थाहरूको एउटा गैर नाफामूलक छाता सङ्गठन हो। र आजको परिप्रेक्ष्यमा हाम्रो नेपाल विश्वको दोस्रो जलस्रोतको धनी देश भए तापनि शुद्ध पिउने पानीको पहुँचबाट हामी वञ्चित भएका छौँ। संविधानले नै प्रत्याभूत गरेको छ, सम्पूर्णको घरमा चाहिँ अथवा एउटा धारामा शुद्ध पिउने पानी पुर्याउने मौलिक अधिकारमै यसलाई संविधानमै राखिएको छ। र यसका लागि हामी पानी प्रशोधन व्यवसायी सङ्घ नेपालका साथीहरूले, हाम्रो व्यवसायी साथीहरूले देशैभरमा हाम्रो नेटवर्क कभरेज छ र हामीले आफ्नो हिसाबले व्यवसाय गर्दै गइरहेका छौँ। र यो पानी प्रशोधन व्यवसायी सङ्घले हाम्रो एउटा 3 अर्बको यसको वार्षिक कारोबार भएर यसले राजस्वमा पनि 40 करोडभन्दा बढीको यो गरेको भन्सार विभागको तथ्याङ्क अनुसार 40 करोडभन्दा बढीको राजस्व जेनेरेट गरेको यसले हामीले पाएका छौँ। र हामीले पिउने पानी स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ, पिउने पानी मात्रै भएर हुँदैन। त्यसको लागि हामी व्यवसायीहरूले आफ्नो तर्फबाट नवीनतम प्रविधिहरू भित्र्याएर यसलाई जति पनि हाम्रो बोतलको पानी उत्पादन गर्ने साथीहरूलाई पनि जो मेसिनहरू वितरण गर्नुहुन्छ त्यो हाम्रो पानी प्रशोधन व्यवसाय सङ्घले हो। सम्पूर्ण होटेल, हस्पिटल देखि लिएर कम्युनिटी वाटर सप्लाई, खानेपानीका आयोजनाहरूमा पनि, ठुला ठुला आयोजनाहरूमा पनि यो पानी प्रशोधन व्यवसायी सङ्घसँग आबद्ध साथीहरूले त्यस्तो खालको नवीनतम प्रविधिहरू जडान गरिरहनु भएको छ। र आगामी दिनमा पनि हाम्रो यस सङ्घले चाहिँ अझै यसको आर्थिक र प्राविधिक पक्षहरूमा व्यवसायहरूलाई तालिम दिने र यसको स्तरोन्नति गर्ने प्लस गुणस्तरमा पनि एउटा नियमन गर्ने भन्ने निकायले यो उद्देश्यले यो संस्थाको जन्म भएको हो। नर्मल्ली एउटा छाता सङ्गठन चाहिँ प्राइसमा रेगुलेटिङ गर्ने, कार्टेलिङ गर्ने भन्ने हामीले सुन्दै आइरहेका छौँ र त्यो हाम्रो पानी प्रशोधन व्यवसायी सङ्घको चाहिँ प्राइसमा यसलाई कन्ट्रोल गर्ने अथवा हामी मिलेर एउटै रेटमा बेचेर उच्च मुनाफा गर्ने भन्ने यसको उद्देश्य छैन र गर्ने यसमा हाम्रो कुनै पनि कार्ययोजनामा छैन। हामीले चाहिँ यसमा गुणस्तरमा ध्यान दिने र आफ्नो यस व्यवसायसँग आबद्ध भएका सम्पूर्ण व्यवसायी साथीहरूलाई क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यो सङ्घ स्थापना भएको हो। र आज यस कार्यक्रम सफल बनाउनको लागि सहयोग दिनुहुने सम्पूर्ण साथीहरू, व्यवसायी साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई हामी आज हार्दिक धन्यवाद दिँदै सम्पूर्णमा विश्व पानी दिवसको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
विश्व पानी दिवस 2023 मार्च 22 को सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसपछि नेपाल पानी प्रशोधन व्यवसाय सङ्घ छरिएर रहेका व्यवसायीहरूलाई सङ्गठित गर्ने उद्देश्य साथ स्थापना भएको संस्था हो र यसमा तपाईँको यस्ता व्यवसायीहरू हुनुहुन्छ जो कि पानीको एकदमै अभाव भएको, वर्षौँ वर्ष चाहिँ तपाईँको चाहिँ डिप बोरिङबाट चाहिँ पानी निकाल्न नसकेका ठाउँहरूमा पनि त्यो चाहिँ ड्रिलिङ प्रविधिबाट पानी निकाल्ने, त्यसलाई प्रशोधन गर्ने र पिउन योग्य गर्ने, वितरण गर्ने सम्मका टिमहरू हाम्रो यो व्यवसायमा आबद्ध छन्। अब अवसरको कुरा गर्नुहुन्छ भने हामीसँग लगभग लगभग 500 जना जति व्यवसायीहरूले चाहिँ एउटा अफिसबाट कमसेकम पनि 4 जना 5 जना मान्छे चाहिँ राखेर तपाईँको चाहिँ काम दिनुभएको छ, एउटा रोजगारीको चाहिँ सिर्जना गरेको छ। अब एउटा मान्छे चाहिँ यो क्षेत्रमा लागेर दत्तचित्त भएर लागेर म चाहिँ व्यावसायिक बन्छु भनेर चाहिँ त्यस्तो तालिम लिन्छ भने यसमा हामीले निःशुल्क तालिमको व्यवस्था गरेका छौँ र त्यसले गर्दाखेरि चाहिँ उसले निःशुल्क तालिमपछि चाहिँ 20-25 हजार चाहिँ नेग्लिजेबल, एकदम आराम साथ कमाउने मान्छेहरू चाहिँ यो फिल्डमा छन्। त्यो चाहिँ एउटा अवसर छ। अब चुनौतीको रूपमा चाहिँ अब विस्तार गर्न सकिएको छैन, जस्तै चाहिँ 7वटा प्रदेशमा हैन विस्तार गर्न पाएदेखि हाम्रो चाहिँ सङ्गठन मजबुत हुन्थ्यो। त्यो चाहिँ अलिकति हामीलाई चुनौती भएको छ, तर हामी प्रयास चाहिँ जारी छ हाम्रो। त्यसै गरी राज्यले गर्नुपर्ने शुद्ध पानी पुर्याउने व्यवस्था चाहिँ हाम्रो व्यवसायी साथीहरूकै सक्रियतामा अब सानो योगदान भए पनि हामीले गरिरहेका छौँ। त्यस्तै अवसरहरू पनि प्रशस्ति छ भनौँ न। अब दिन प्रतिदिन हरेक गाउँहरू चाहिँ सहरीकरण हुँदैछन् अनि यो सहरको कन्सेप्ट चाहिँ जाँदैछ। अब डोमेस्टिक रूपमा पनि कमर्सियल रूपमा पनि हाम्रो चाहिँ महासचिवज्यूले भन्नुभयो कमर्सियल रूपमा हामीले चाहिँ एउटा समुदायलाई पनि पानी प्युरिफाई गरेर दिने, त्यहाँ चाहिँ स्रोत नभएको ठाउँमा पनि अब बोरिङ गर्ने चाहिँ हाम्रो चाहिँ व्यवसायी साथी पाथिभरा ड्रिलिङको हुनुहुन्छ होइन। त्यसरी चाहिँ तपाईँको हामीले चाहिँ पानीको स्रोत नभएको ठाउँमा पनि हामीले चाहिँ त्यो उत्पादनदेखि लिएर प्रशोधन गरेर वितरणसम्मको कामहरू हाम्रो व्यवसायबाट साथीहरूबाट भएकोले चाहिँ त्यो छ। तर के छ भने अब तपाईँले भनेको चुनौती चाहिँ अब सरकारले यसलाई चाहिँ अलिकति नेग्लिजिबल तरिकाले हेरेको छ। सरकारले चाहिँ त्यसलाई चाहिँ अवसर दिएको छैन होइन। अब सरकारी तर्फबाट हुँदाखेरि चाहिँ तपाईँ अझ राम्रोसँगले काम गर्न सकिन्थ्यो, त्यो चाहिँ भएको छैन। त्यो चाहिँ अलिकति चुनौतीहरू छ भन्दै मेरो दुई शब्द यहीँ राखेँ। हस्, धन्यवाद, नमस्कार।
सबैमा म नमस्कार गर्न चाहन्छु र आज विश्व पानी दिवस नेपाल पानी प्रशोधन व्यवसायी सङ्घ नेपालले आज आयोजना गरेको प्रभात फेरी कार्यक्रममा सम्पूर्ण पानी व्यवसायी साथीहरूको व्यापक सहभागितामा हामीले माइतीघर मण्डलाबाट रत्नपार्क हुँदै भृकुटी मण्डप आएर यो नेपाल पुलिस क्लबमा हामीले आज समापन गरेका छौँ। वास्तवमा यो हाम्रो पानी प्रशोधन व्यवसायी सङ्घको यो कार्यक्रम चाहिँ हाम्रो नियमित जस्तै हो। हामी प्रत्येक साल प्लेकार्ड सहितका अवेरनेस प्रोग्रामहरू हामी गर्दै आइरहेका छौँ। विश्वमै यो पानीको चाहिँ एउटा अभावमा यो पानीकै युद्ध हुन्छ भन्ने विश्वका वैज्ञानिकहरूको एउटा आकलन छ। पानीलाई हामीले कसरी बचाउन सकिन्छ, कसरी सेभ गर्न सकिन्छ, पानीलाई चाहिँ कसरी रिचार्ज गर्न सकिन्छ र पानीको महत्त्व के छ भन्ने कुरा पनि हामीले व्यवसाय सङ्घबाट विभिन्न अवेरनेस कार्यक्रमहरू पनि हामी गर्दै गइरहेका छौँ। पानी बिनाको जीवन त सम्भवै छैन। मानव जीवनमा पानी त चाहिन्छ नै, वनस्पतिको लागि पनि चाहियो हैन। हामीले हरेक चाहिँ अनाज उत्पादनको लागि पनि पानी चाहियो, सिँचाइ सुविधाको लागि पनि पानी चाहिन्छ। विश्वभरि नै पानीको संरक्षण गर्नु, सम्वर्धन गर्नु उत्तिकै चाहिँ जरुरी छ भने शुद्ध पिउने पानी चाहिँ मानव जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ। यसमा राज्यको तर्फबाट पनि विशेष पहल कदमी हुनुपर्दछ। नेपाल पानी प्रशोधन व्यवसायी सङ्घबाट विभिन्न ठाउँमा, विभिन्न सङ्घ संस्थामा, विभिन्न कम्युनिटी हस्पिटलहरूमा, सरकारी हस्पिटलहरूमा र डिजेबल संस्थाहरूमा निःशुल्क पानी प्रशोधन प्लान्ट जडान गरिदिने, वितरण गरिदिने, रिपेयर मेन्टेनेन्सका कामहरू पनि निःशुल्क गर्ने कामहरू गरिराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आवश्यकता भएको ठाउँमा हामीले निःशुल्क रूपमा भूमिगत पानी निकालेर प्रशोधन गरेर हामीले शुद्ध पानी, पिउने पानी चाहिँ हामीले वितरण गर्ने कार्य पनि लगभग नेपालभरिमा हामीले अहिलेसम्म 15-20 वटा स्थानमा हामीले गर्दै आइरहेका छौँ। विभिन्न चाडपर्वहरूको अवसर पारेर हामी विभिन्न ठाउँमा समय हेरेर हामी निःशुल्क पिउने पानी वितरण कार्यहरू पनि गरिराखेका छौँ र हाम्रो यो प्रयास अझ सशक्त रूपमा देशव्यापी रूपमा हामी अगाडि बढाउने चाहिँ लक्ष्यका साथ अगाडि बढिराखेका छौँ। धन्यवाद।
व्यवसायी सङ्घ नेपालका सम्पूर्ण साथीहरू र सहभागी हाम्रो व्यवसायी साथीहरू, आजको प्रभात फेरी कार्यक्रम उल्लासपूर्ण तरिकाले सम्पन्न भएको छ। यसै अवसरलाई सम्बोधन गरेर हाम्रो पानी प्रशोधन व्यवसायी सङ्घका अध्यक्ष श्री दुर्गा प्रसाद पुरीज्यूले छोटो सम्बोधन गरेर कार्यक्रमको अन्त्य गरिदिनुहुन्छ। धन्यवाद।
यस पानी प्रशोधन व्यवसायी सङ्घ नेपालद्वारा आयोजित विश्व पानी दिवस 2023 को उपलक्ष्यमा सम्पूर्ण व्यवसायलाई मैले हार्दिक शुभकामना व्यक्त गर्दछु। स्वस्थ पानी पिउँ स्वच्छ रहौँ भन्ने हाम्रो एउटा नाराको साथ सम्पूर्ण व्यवसायी साथीहरू यो प्रभात फेरी कार्यक्रममा सहभागी भइदिनु भयो। अमूल्य समय दिएर यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउन सहयोग गर्नुहुने सम्पूर्ण व्यवसायिक मित्र र सम्पूर्ण सहभागी साथीहरूलाई विशेष आभार प्रकट गर्दछु। त्यसै गरी हामीलाई मिडियाका साथीहरूले हाम्रा समाचारहरूलाई क्याप्चर गरिदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन। विशेष गरी यो पानी प्रशोधन व्यवसायी सङ्घको स्थापना दिवसको उपलक्ष्य साथसाथै हामीले वर्ल्ड वाटर डे को दिवसमा वर्षेनी चाहिँ जनचेतनामूलक कार्यक्रम आयोजना गर्दै प्रभात फेरी कार्यक्रम गर्दै र स्वच्छ पानी हामीले वितरण गर्ने कार्यक्रम गर्दै आइरहेका छौँ। गत साल हामीले थोरै मात्रामा गरेका थियौँ, तर यसपालि हामीहरूले चाहिँ लगभग लगभग 20देखि 25वटा विभिन्न व्यावसायिक हाम्रा साथीहरू जो सदस्य महानुभावहरू हुनुहुन्छ, पानी प्रशोधन व्यवसायका महानुभावहरू, उहाँहरूले आफ्नो पाएक पर्ने या नजिकका चोक चोकमा चाहिँ दिनभरि आज हामीले चाहिँ स्वच्छ पानी पिउँ स्वस्थ रहौँ भन्ने एउटा नारालाई साथ दिँदै उहाँहरूले चाहिँ दिनभरिमै आज निःशुल्क पानी वितरण गर्ने कार्यक्रम आयोजना गरेका छौँ। उहाँहरूले हामीलाई साथ दिनुभएको छ। यसमा हाम्रो संस्थाले चाहिँ एउटा बोर्ड पनि व्यवस्थापन गरेका छौँ र सम्पूर्ण व्यावसायिक साथीहरूलाई म फेरि पनि अनुरोध गर्दछु कि आफ्नो नामको बोर्ड लिएर हाम्रो पानीलाई चाहिँ त्यो वितरण गर्नको लागि सहयोग गरिदिनु अनुरोध गर्दछु। यसमा चाहिँ हाम्रो आयोजना चाहिँ हाम्रो पानी प्रशोधन व्यवसायी सङ्घले गरेको छ र प्रायोजन चाहिँ सम्बन्धित व्यवसायी साथीहरूले गरिदिनु भएको छ। त्यो कुराहरूलाई पनि हामीले यहाँ जोड्न कोसिस गऱ्यौँ र जो यहाँहरूको व्यस्तताको बावजुद पनि समय दिएर यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु भएको छ। विशेष उहाँलाई विशेष धन्यवाद दिँदै यस र अन्त्यमा हामीलाई चाहिँ कार्यक्रम अन्त्य गर्नको लागि सभास्थल जस्तो ठाउँ जुन ठाउँ दिनुभयो महेन्द्र पुलिस हेल्थ क्लबका सम्पूर्ण पदाधिकारी महानुभावलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि अब हामीले सम्पूर्ण व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने हामीले भित्तेपात्रो प्रकाशन गर्दैछौँ। त्यस भित्तेपात्रो प्रकाशनमा पनि सम्पूर्ण व्यावसायिक साथीहरूको आफ्नो किसिमका व्यावसायिक विज्ञापनहरू प्रदान गरी हाम्रो भित्तेपात्रोलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नको लागि विशेष आभार प्रकट गर्दै र विशेष गरी हामीले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि हाम्रो प्रभात फेरी कार्यक्रमलाई सहयोग र सुरक्षाको हिसाबले सिंहदरबार प्रहरी वृत्तका सम्पूर्ण टोलीलाई र विशेष गरी नेपाल प्रहरी साथसाथै ट्राफिक प्रहरीका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सहयोगले गर्दाखेरि हाम्रो कार्यक्रम सम्पन्न भएको छ। सम्पूर्ण व्यावसायिक साथीहरूले ब्रेकफास्ट गरेर अनि आफ्नो कार्यक्षेत्रमा जानुहुनेछ भन्दै म यही अन्त गर्दछु। धन्यवाद।